त्यो भट्टीको सुकुटी पनि ल्याउनु, दुई चार बोतल पनि ल्याउनु के।
देखेको थिएनौ, आज देख्यौ नि त। अनि तिमीलाई किन चाहियो मेरो?
फेरि 400मै चाहिँ म आउँदिनँ है, 600 दिन्छ भने चाहिँ आउँछु।
ए हो र, त्यसो भए त आज रमाइलो हुने भयो नि त।
दाइले भैँसी ल्याउँछु गाई ल्याउँछु भनेर ल्याउने होइन, घाँस परालमा नि त थुप्राउनु लाउनु भयो।
नाम किन चाहियो त्यो त म पछि भनौँला।
ट्याममा खाजा लिएर आउनुपर्छ भने जानेको छैन यो गनगनेले।
ए प्याउली भाउजू, अब गनगने आइपुग्यो नि। अब यो लामो जिन्दगीमा यस्तो गरुङको गाउरी बोकेर हुन्छ तपाईँले भने म लैदिन्छु, खै सर्नुहोस्।
तिमी गतिलो समाचार त लिएर आउँदैनौ तिमी, फेरि आज के समाचार लिएर आयो? कि गाउँले नै उठाएर लिएर आयो?
हेत्तेरिका प्याउली भाउजू, अब कहाँ गाउँले बटेर ल्याउने भने के? अब सधैँ त्यस्तो फटा गर्ने कुरो त हुँदैन नि त। आज त यो गनगने एक्लै आएको हो प्याउली भाउजूले सम्झेर।
ओहो, परे छैन मलाई सम्झिनलाई। तिमी को हो र मलाई सम्झिनलाई? अस्ति मेरो पोकेलाई मर्यो भनेको अझै बिर्सेको जस्तो लाग्छ। तिमी यहाँबाट खुर्क गइहाल कि मेरो रिस देखाउनु पर्यो?
प्याउली भाउजू नरिसाउनु न, आज मैले गाउँले बोलाएर ल्याएको छैन के। आज त म त यो लामो जिन्दगीमा प्याउली भाउजूसित गतिलो कुरा लिएर आएको छु नि, कम त राम्रो कुरा लिएर आएको छु।
ए भनेपछि गनगनेले गतिलो कुरा लिएर आछन् भनेर यो प्याउलीले विश्वास गर्छ? गर्दिन। जाऊ त तिमी यहाँबाट खुर्क, तिम्रो अनुहारसम्म हेर्न मन छैन।
हेत्तेरिका प्याउली भाउजू, अब काम लिएर आएको गनगनेले अब कामै नगरी जान्छ त भने के? अब जा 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 भन्नुहुन्छ के? अब कति गतिलो काम लिएर आएको छु। अब यो गनगनेले लामो जिन्दगीमा अब बिस्तारै काम नसके त जाँदै जान्न नि। तपाईँ नआत्तिनुहोस् त।
ए तिमीले मसँग काम सकाउनु पर्ने के काम छ? प्याउलीसँग तिम्रो के काम छ? खुर्का तिमी गइहाल त। तिमी जान्छौ कि झटारो खान्छौ?
त्यो झटारो हान्ने कुरा नगर्नु क्या प्याउली भाउजू। यो गनगने झटारो नि खान्न, जाँदा पनि जान्न। त्यस्तो काम पो लिएर आएको छु त मैले लामो जिन्दगीमा।
कस्तो खालको मान्छे होला, जाँदा नि जान्न झटारो नि खान्न भन्छ, के गर्ने होला यसलाई?
ए प्याउली भाउजू, अनि तपाईँ त गहिरै सोचाइमा हराउनु भयो त, त्यति गहिराएर सोध्नु पर्दैन के। अब यो लामो जिन्दगीमा म त त्यो पोकेलाई खोज्दै आएको हो। खै पोके दाइ, अस्ति यहाँ मेरो खेता लएर राख्दै आलु भनेको त अब अन्तै बेचेर मान्छे त कता हो कता हो। म त त्यही कामले पो आएको हो त, मेरो कामै त्यही हो। खै पोके छैन नि घर?
थाहा छैन मलाई पोकेसके, जहाँ भेटेर आलु दिएको थियो त्यहीँ खोज्न जाऊ।
घर पनि रहन्छ त पोके दाइ, अब गाउँतिर काहीँ न काहीँ होला नि, अब गएर खोज्छु नि मैले त्यसलाई।
के गर्नु हो, प्याउलीले मलाई घर बस्नु दिने होइन, के गर्ने होला हो यो प्याउलीलाई, साह्रै गाह्रो पर्यो।
होइन च्याखुरी, के पोते तैँले यस्तो चिप्लिने गरेर? नचिप्लिने गरी पोत्न सक्दैन क्या हो?
होइन, घर लिप्दा कसरी लिप्ने है दाइ? घर लिप्दाखेरि नि ओभानो हुन्छ र आफू सुत्ने बेला 12 बजीसम्म सुत्छ, अनि आँखा आङताम्दै आउँछ आफू चाहिँ, अनि लड्छ, अनि गाली जति मलाई गर्छ फेरि। होइन ए दाइ, तैँले आँखा चाहिँ बजारमै छोडेर आछस् र म यहाँ घर लिप्दैछु, चिसो छ, राम्रोसँग हिँड्नुपर्छ भने तँलाई थाहा छैन?
होइन, तँलाई यहाँ कसले पोत भने त नि है? यस्तो चिप्लो ताले अलि नचिप्लिने ताले पोत्न पर्दैन? यहाँ मान्छेको लडेर ढाडै फुत्केला जस्तो भइसक्यो, यहाँ अरमरिसक्यो। यहाँ तँलाई गाली नगरेर यो घरलाई गाली गरौँ त मैले।
ए अझै यस्तो जाबो पोत्ने रे। ल त ल, तैँले पोतेर देखा त। बजारमा बसेर हल्लिएर खाएको जस्तो हुन्छ यहाँ घरको काम गर्नलाई? तँलाई गाउँको बारेमा केही थाहा नरहेछ। गाउँघरमा घर कसरी लिप्ने? ल तैँले लिपेर देखा त मलाई। लिप त तैँले लिपेर देखा त मलाई। सिका त तैँले सिका त। अझ ठुल्ठुलो कुरा गर्दो रहेछ, बिचित्रै छ बा।
ल ल, धेरै ठुलो कुरा नगर, मैले पनि यही घर पोतेरै सहर गएको हो। ए कति नै राम्रो पोते झैँ, मलाई पनि आउँछ यस्ता घर लिप्न, धेरै नगर च्याखुरी।
ठुलो कुरा त गर्छु त, म यति कडा हुँदा हुँदै त मलाई हेपेर कम त छैन खप्नु खानु। मैले यति नबोले त मैले ठुला कुरा गर्दै नगरे त मलाई त झन् पेलेर कहाँ पुर्याउँथ्यो होला। अझ मलाई ठुला कुरा गरे कि रे, आफू चाहिँ ठुला कुरा गरिरह। 4 वर्षको हुँदाखेरि भागेर घर छोडेर सहरतिर पसेको, अझ अहिले आएर आफै ठुलो पल्टिँदो रहेछ।
होइन तँलाई के मतलब भयो म 4 वर्षमा जाम कि 10 वर्षमा जाम कि 15 वर्षमा जाम कि? यस्ता काम त मैले कति गरे गरे, कति मसँग सिक्न बरु। ए कराउँदै रहेछ च्याखुरी दिएर यहाँ मान्छेको ढाड भाँचिदिएर यहाँ पोतेर चिप्लो बनाएर।
अझ मलाई घरिघरि च्याखुरी च्याखुरी नभने आफू चाहिँ कति नै फिला हालेर आएको जस्तो बजार बसेर मर्न लागेको खान नपाएको जस्तो भएर आहा, अझ च्याखुरी च्याखुरी रे। मलाई सिकाउँछु सिकाउँछु भन्छ है भन्न पनि कस्तो अचम्मको मान्छे रहेछ।
मलाई सिकाउनु तैँले, मलाई सिकाउने तैँले भयो, मसँग सिक्के बरु च्याखुरी धेरै नगर यहाँ बसेर।
कति च्याखुरी हुन्छ मसँग सिक्के बरु र कसरी रहेछ कसरी रहेछ घर लिप्ने, कसरी लिप्नुपर्छ घर, सिक बढी बोल्दो रहेछ, ल सिक।
ए ए ए नगर च्याखुरी भयो भयो, ए ए नगर, ए ए ए भयो, ए ए भयो, नगर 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 भयो।
सिकाइ छैन कसरी रहेछ घर लिप्ने। अझ बढी कुरा, अझ बढी बोलेको भएदेखि भेटाउँथिस् मजाले, काम नपाएको।
ओहो यो च्याखुरीले त मलाई गर्नु गरिने हेर यो जाडोमा यो मलाई यसलाई सिकाउँछु भने त उल्टो मलाई शरीर आफू लिपेर सिकाइदियो यो च्याखुरीले त।
खुर्को उठेर जाऊ त, घस्रे घस्रे गर्छ अझ।
ओहो तँलाई पखमा तँलाई मेरो बहिनी नभएको भए मैले तेरो चाहिँ जगल्टा सगल्टा उ गर्थेँ। आइया आइया मेरो ढाडै फुकालिदियो यसले लडेर। आइया तँलाई पख।
त्यसकै चाहिँ घर धानेर बस्दिनँ ह। अझ त्यो चाहिँ ठुलो कुरा गर्दो रहेछ, च्याखुरी च्याखुरी रे, केही गरेको जस्तै नलाउने।
होइन, यो बुढालाई खोज्न जानु पर्यो, हराएको नि महिनौ दिन भइसक्यो।
ओहो उत्तरी बहिनी, अब बहिनी भन्ने कि भाउजू भन्ने? अब गाउँतिर त भाउजू हुनुभयो अरे भन्ने हल्ला छ। अब आफू पनि धेरै समयपछि आइयो। अनि साङ्ले दाइ त देख्दिनँ नि, अनि घरै हुनुहुन्छ? अनि खोइ त साङ्ले दाइ, साथमा लिएर हिँड्नु पर्दैन च्वास्स पारेर?
ए यहाँ छ साङ्ले दाई, देख्यौ? ठुलो रहेछ कि सानो रहेछ साङ्ले दाई?
त्यही त, अब साङ्ले दाइ त ठुलै हुन्, अब ठुलो नि के भन्नु, हात्ती जत्रै हुन् नि। अनि साँच्चै उत्तरी भाउजू नै त भन्ने होला नि। अनि बिहा चाहिँ भएकै हो र तपाईँको? अब बिहा भएको भनौँ भने न सिउँदोमा सिन्दुर छ, न घाँटीमा अब यसो सिख्री सिख्री अब हुन्छ नि, अब केही पनि छैन। अनि साँच्ची बिहे भएको र उत्तरी भाउजू च्वास्स पारेर?
के को सिन्दुर पोते चुराको कुरा हो? यहाँ आफ्नो बुढा हराएर टेन्सन परेको बेलामा सिन्दुर पोते चुरा रे, देखेछौ मेरो बुढा?
अनि मैले देखे भए तपाईँलाई सोध्थेँ त उत्तरी भाउजू, अब त भाउजू नै भन्ने त होला नि है उत्तरी बहिनी, च्वास्स पारेर।
भाउजू भने नि भन, बहिनी भने नि भन, जेसुकै भन, गएँ म यहाँ टेन्सन परेको बेलामा।
होइन, के पिर परेछ यो उत्तरी भाउजूलाई? अब कि बुढाले चाहिँ अर्को लिएर फेरि दकुरे जस्तो छ। हुन त बुढाको पारा चाहिँ गतिलो होइन, पहिला नि लिने हिँड्ने छोड्ने गर्ने गरेका मान्छे हुन्। अब लिएर हिँडे होला कतातिर, अब गाउँतिर नदेखेको पनि एक महिना डेढ महिना जस्तो भइसक्यो। खाँटकाँट त गतिलो छैन, हिँड्यो होला बुढा। ए जेसुकै गरून् मलाई के मतलब, च्वास्स पारेर।
ए प्याउली त घरै रहेछन्, अब पक्कै पनि खाना बनाउनु लागिहाल्यो नि। अब यति दुईवटा गेडा सुन्तला लिएर आएको छु त, प्याउलीलाई पनि फकाउँछु, भात पनि पाकै होला, अनि मजाले भात खान पर्ला। सुक्या गुन्द्रुक। प्याउली प्याउली,
अझै चिप्लो खस्दै आउँदो रहेछ है। तँलाई चोर खुब गनगनेको आलु चोरेर लगेर बेचेर दुईटा गेडा सुन्तला लिएर प्याउली भन्दै आउँदो रहेछ है खुब।
के कुरा गरेको के सुक्या गुन्द्रुक? अब कसको आलु चोरेँ मैले?
होइन, यस्तो नहुने नहुने कुरा कसले सुनाउँछ क्या तँलाई? यसले त मलाई न घर न घाटको बनाउने भइगाडे, के गर्ने होला? हेर प्याउली, यो बाहिरको कुरा सुन्ने काम नगर के। अब तिमीले यसरी बाहिरको कुरा सुन्ने अरूको कुरा सुन्यो भने त घरमा बिग्रिहाल्छ नि। के गर्ने होला?
ए के गर्ने होला? यस्तै गर्दै गयो भने ए औँसीले छप्काउँछ अनि बल्ल थाहा पाउला के गर्ने भनेर।
हेत्तेरिका, के बोलेको होला? सुक्या गुन्द्रुक। अब आँसीले मलाई छप्काएपछि अनि तेरो हालत के हुन्छ? म बिना त बाँच्न सक्छस्? सुक्या गुन्द्रुक, अलिक विचार त गर्नुपर्छ।
तिमी बिना बाँच्न नसक्ने जस्तो लाग्छ यो प्याउलीलाई? तिमी बिना पनि बाँच्न सक्छु। तिम्रो के छ र? एक चिम्टी सिन्दुर त हो, त्यही पनि लाउन छोडे, खाली छ सिउँदो।
के कुरा गरेको प्याउली तिमीले? अब म बिना बाँच्न सक्ने तिमी, मैले सिन्दुर पनि लाउन छोड्यौ। यस्तो कुरा नगर न प्याउली। गाउँले सुन्यो भने के भन्लान्? यो तँ बिना बाँच्ने म बिना नबाँच्ने भन्ने कुरा गर्नुभन्दा बरु नरिसा न नरिसा ल्याउ त, यो हाँसी ल्याउ त, यहाँ राख त। बरु सुन, हेर त, ए मैले सुक्याएको तिमीलाई भनेर सुन्तला साह्रै मनपर्छ नि, ए सुन्तला ल्याइदिएको छु, ल ल त सुन्तला। यसरी खुसी भएर सुन्तला खान पर्छ क्या सुक्याएको।
अनि यो दुईटा गेडा सुन्तला कहाँबाट लिएको त?
अब जहाँबाट ल्याए पनि के भयो, तिमीलाई मनपर्छ कि पर्दैन भन त? मनपर्छ नि, मनपर्छ नि, हो मनपर्ने भएपछि ल खाऊ त आनन्दले।
ल तिमीले एउटा खाऊ,
ल माया त गर्छिन् क्या फेरि त, माया ऐ म त बिना बाँच्न सक्छु भने मान्छेले अलि सियो दुइटा गेडा सुन्तला पनि मायाले ल खाऊ भनेर दिइन्। ल अनि खाना पकाइछ पकाएको छैनौ?
पकाएको छु, आऊ खिच्न भित्र।
प्याउली मेरो त माया गरिहाल्छु नि जति रिसायो नि सुक्याएको गुन्द्रुक।
होइन फुलमाया कता गएछ? फुलमाया, ए फुलमाया! होइन गोठातिर पनि छैन, यो बाख्रालाई घाँस काट्न गएछ कि क्या हो यो फुलमाया? अब म पनि भर्खरै अब सहरबाट आएको, यसो गाउँतिर घुम्न जान्छु म पनि। अब फुलमाया कता गएछ कता गएछ? अब घाँस काट्न गएकी हो नि, घाँस काटेर ल्याउँछु अनि आएर बात गर्न पर्ला त्यो फुलमायासित।
ल हेर, बाटोघाटो पनि पुरै झाडी भएर पुरै छोपिसक्यो। अब युवा जति कोही छैनन् गाउँमा, सबै अब देशमा सरकार गतिलो भए पो युवाहरू पनि देशमा बस्ने वातावरण हुन्छ। अब सरकारै भ्रष्ट
होइन बिरे होइनस् भने त।
होइन, को हो यो मलाई बिरे भन्ने? अब मान्छे हेर्दा त जेठान बनाम बनाम जस्तो छ,
अनि के भन्छ यो बिरेले? अब मान्छे चिन्दैनस् कि क्या हो? कसलाई जेठान बनाउने भनेको? आची मान्छे चिनेर बोल्ने गर्न, फुस्किया छ कि क्या हो?
चिन्न त चिनेको छु नि, मान्छे नै होस् नि त। अब तँलाई मैले गाई भैँसी गोरु भनेको छु र मान्छे भनेर पो जेठान बनाम कि भनेर नि च्वास्स पारेर।
ए चिनेको छस्? ल भन् त को हो? म चिनेको भए। त्यसै चिन्नु नजान्नु यहाँ अर्कालाई जेठान बनाउँछु भन्दो रहेछ है।
ए चिने छैन मैले, त्यसो भए तँ भन्न त, तँ को होस्?
होइन तैँले चिने रहेछस् त, किन सोधिरह? म को हो तँ आफै भन्न।
मैले किन भन्नु पर्यो, पहिला तैँले भन्न, तैँले भनेपछि त म भनिहाल्छु नि च्वास्स पारेर।
मैले भने त तैँले यसै थाहा पाउने भइहालेस् नि। कति नै बाठो रहेछ है।
ए हेर भाइ, भन्ने भए भन्, नभन्ने भए खुरु खुरु आफ्नो बाटो लाग। मान्छेलाई यहाँ बाटो फाड्न यहाँ ढिलो भइरहेको बेलामा अनेक कुरा गरेर यहाँ भुलाउन पो खोज्दो रहेछ च्वास्स पारेर। भन भनेर यही आँसुले छप्काइदिउँला फेरि।
ए ए ए बिरे होइन के भनेको? हेत्तेरिका, हेरे लामो जिन्दगीमा ल आँसीले छप्काउँछु अरे। कहाँ मान्छे को चिने यो बिरेले मान्छे चिन्दैन के? उहाँ त फुलमायाको दाइ हो दाइ, कहाँ कहाँ आँसीले छप्काउने?
ए फुलमायाको दाइ जेठान बनाउनु पर्ला भनेको त जेठानै रहेछन् नि च्वास्स पारेर।
अँ
चुप लाग तिमीहरू। त्यसै पनि यताबाट जेठान उताबाट जेठान, एउटै गाउँको दिदी बहिनीलाई नराम्रो नजरले हेर्नु हुन्छ? अब त म आइसकेँ, मेरो बहिनीलाई आइन्दादेखि नराम्रो नजरले हेऱ्यौ भने मैले जानेको छु नि फेरि।
हेत्तेरिका, नरिसा न नरिसा, अब हामीले त यसै ठट्टा गरेको नि। अब त बजार बसेर अब त्यता बसेर चाहिँ कस्तो भएर आइस भनेर यसो चेक गरेको नि।
हो, बिरेले सही कुरा गर्यो। हामीले त तँलाई चाहिँ आनी बानी कस्तो छ, सानाको हाम्रो केटकेटी बेलाको जस्तो छ कि त चाहिँ अर्कै भइस् भनेर विचार पो गरेको हो होइन जेठान? ए लाले त ढुक्क भयो, तेरो बहिनी हाम्रो बहिनी होइन, यो लामो जिन्दगीमा बिस्तारै तेरो बहिनीको ख्याल हामीले गर्नु पर्दैन, गरिहालिन्छ नि।
पहिले यस्तो कुरा गरेको भए त भइहाल्थ्यो नि, अहिले मलाई यहाँ प्रेसर हाई नै बनाउनु पर्थेन।
ल ल लाले भइगयो, नरिस न। अब पहिल्यै फुलमायाको दाइ भनेर चिने भए त कहाँ यतिसम्म हुन्थ्यो त नि। यो झगडा होइन, यसो सरसल्लाह जस्तो है।
रमाइलो।
अब सुन्न लाले, अब म हेर्न यो बाटो पुरै झाडी भएर के अरे बाटो हिँड्ने पनि पुरै मेटिसक्यो क्या, त्यही भएर यो बाटो चाहिँ म पुरै क्लियर गर्छु। अनि उतै घरतिरै आइएन बेलुका, घरमै बसेर दाजुभाइ बसेर मजाले गफ गफ गरौँला, अब के खाने हो खाउँला स्वास्स पारेर।
ल ल बिरे ल, भइहाल्छ नि हामीलाई।
ए ल ए ल, लालेलाई मात्रै बोलाउने, यो गनगने हेर, यो बिरेले गनगनलाई बिर्सिस है। अब तिमीहरू त साना त फेरि एकदमै बेस्ट फ्रेन्ड हो नि त। ल ल बिरे ल, म पनि आउँछु है बेलुका, ल तिनजना भएर मजाले गफ गरेर रमाइलो गर्ने हो।
ल भइहाल्छ नि। ल ल
ल ल
ल लाले ल।
ल।
ल ल ल।
हेर लामो जिन्दगीमा सर गरेर आएर त परिवर्तन भएछ नि।
ए घाँसमा काटौँ हरियो, किन किन त्यसै है रन फुलमै परियो। ओहो होइन, फुलमायाको मायाले रनमुलमा परेको भनौँ भने फेरि फुलमायाको दाइ पो आह त मार्छ पो। फुल नहुन्न।
ए सुक्या गुन्द्रुक अब प्याउली छ कि भनेर कुच्चले कुच्चले हान्ने भनेर डराउने डराउने आएको, ढोका लाएर कता गइरहेछ। साह्रै भोक लाग्यो, गाउँतिर नि केही खान पाइएन। यसो हेर्नु पऱ्यो भित्र केही छ कि, केही रहन्छ भने मकै चट्ट भुटेर अनि प्याउली नआउँदै खाएर भागिहाल्नु पर्ला। सुक्या गुन्द्रुक।
कहिले यो खाङ्रे डोको भराउनु, फेरि डोको मात्रै भराएर कहाँ भएर बाख्रालाई घाँस पुग्ने लैजानु पनि पर्यो। जिन्दगी पनि घाँस दाउरा गर्दा गर्दै जाने भयो।
ओइ फुलमाया, यो त यहाँ घाँस काटेर बसिरहेको रहेछ। मेरो साङ्ले बुढो खै?
होइन ए उत्तरी भाउजू, म घाँस नकाटेर के काटे हुन्थ्यो जस्तो लाग्छ। तपाईँको साङ्ले बुढो मलाई के थाहा त नि, अनि कति न मैले लुकाएर राख्दै जस्तो।
मेरो साङ्ले बुढो त तेरै पछि लाउँथ्यो रे त, अनि पहिला पछि पछि लाएर हिँडेको अरे, अनि तैँले नलुकाएर कसले लुकायो त?
होइन के भएको छ यो उत्तरी भाउजूलाई? अघिसम्म तिमी भनिरहेको मान्छे अहिले आएर त तँ पो भन्न थाल्नुभयो त। होइन ए उत्तरी भाउजू, मैले तपाईँको बुढो मैले कसरी मेरो पछि लगाएँ? मैले तपाईँको बुढो मेरो पछि पछि लगाएको हो। अनि फेरि यो गाउँको नभएर पल्लो गाउँको गनगने धरी मेरो पछि लगाएको। ती सबै पछि लानेलाई मैले लुकाएर राख्छु त। तिम्रो साङ्ले बुढो यहाँ छ खोल्टीमा, निकालेर लैजाऊ। व्यर्थमा निउखो आउँदिरहेछिन्, बिचित्रै छ बा।
चाहे पोड्कामा लुका चाहे खोल्टीमा लुका, खुरुक्क यहाँ मेरो बुढो चाहियो, छिटो निकाल त यहाँ, छिटो निकालिहाल त ल छिटो।
ए उत्तरी भाउजू, मैले कहाँबाट निकाल्ने? ल निकालेर लैजाऊ, कहाँबाट निकालेर लैजान्छौ लैजाऊ। कहीँ छ तिम्रो बुढो? लैजाऊ निकालेर। धेरै यहाँ बसेर ल्याङ ल्याङ नगरिराख उत्तरी भाउजू। घाँस काट्ने आशीले फेरि तिमीलाई नि काटेर लखट दिनु पर्ला।
होइन यो कति माथि मैमै भयो कि हो, देखे छैन भनेपछि देखे छैन भन्न सक्दिनस् कि त आँसीले काटिदिउँला भन्नु पर्यो? तैँले आँसीले काट्दै मैले हेरेर बस्छु। म पनि उत्तरी हो उत्तरी।
हो उत्तरी हो भन्ने थाहा मलाई पनि छ, तर मैले अहिलेसम्म तपाईँलाई सम्मान गरेर बोलिरहेको छु। यहाँ बसेर झगडा गरेर बुढो भेटाइँदैन, बुढो कि फुडो खोज्न बाटो लागे हुन्छ।
होइन यो गाउँको मान्छेहरू कति मैमत्त भएका हुन्, बुढो खै भनेर सोध्न पनि नपाउने, बुढो हराएर मात्र नत्र भने म जाने थिएँ कि गएँ म।
गए भइहाल्यो त नि, के को यहाँ झगडा गरेर बसिरहनु परेको थियो र? साङ्ले दाईको बुढी परेर मात्रै हो, नत्र मैले पनि जाने थिएँ। साङ्ले दाईले मलाई यसो कहिलेकाहीँ माया गर्नुभएको भएर।
नत्र मैले पनि कपालको एक कुन रौँ गर्न मलाई पनि थाहा थियो, मैले नि जानेको थिएँ। आएर यत्तिकै बुढो कहाँ लुकाइदिइस् अरे, मैले कहाँ लुकाइदिने हो त्यसको बुढो।
ए नानी, हेलो नानी, यो प्याउली घर कहाँ थियो हो र? मैले त बिर्सेँ का।
ए प्याउलीको घर पो सोध्नु भएको बाले?
हजुर,
तपाईँ यस्तो गर्नु बा, यहाँबाट सिधै अलि तल जानु।
तल
हजुर अनि त्यहाँबाट यसो घुमेर यसो तलतिरतिर लाग्नु,
तल।
त्यहाँबाट फेरि देब्रे मोडिनु, ठ्याक्कै प्याउलीको घर भेटाउनुहुन्छ है बा।
दाहिने देखाउँछौ देउरे जाने भन्छौ, कता हो कता, जे पनि सोध्दै सोध्दै जाला।
ल ल बाजे ल।
ल ल
होइन च्याउरी, तँलाई दाइ घर आए भन्ने थाहा छैन क्या हो? बिहानदेखि भात खान दिनु पर्दैन, कहाँ गएर आएको दिनभरि घाँसै मात्रै काटिरहन्छस् त। अब यति बेला बिहानको भात खाने कि बेलुकाको भात खाने अब?
होइन ए दाइ, त घरै छैनस् त मैले कसरी भात पकाएर बसौँ त? त घर नबसेपछि अनि मैले घरमा भात पकाएर बस्ने त? आफू अनि लखर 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 गाउँ डुलेको डुले गर्छ। ल आइज भित्र, तैँले पकाएर दिए नि हुन्थ्यो के अरे,
ल ल हिँड हिँड, तैँले जति करायो नि भात त खानै पर्यो नि।
आइज।
ल ल, यताबाटै यो झन् बाटो छ, यता नि अब देउरे भन्थिन्, दाहिने हो कि देउरे हो कि कता जाने? देउरैतिर होला, यता जानु पर्यो।
पैसा लिएको ठाउँमा पैसा फिर्ता गर्न पापो, पैसा पनि दिन्छन्। अब पैसा दिन सक्ने होइन कहिल्यै पनि, कसले दिन्छ खै?
ए छोरी, होइन कहाँ आइतेर भन्छु, यताबाट एक्लै बोल्दै एक्लै एक्लै बोल्दै कहाँबाट एक्लै आइसेस् त नि।
ए बा,
म त अब घर खोज्ने जाने भनेर यता खोज्छु उता खोज्छु, कोहीले यता जा भन्छन्, कोहीले उता जा भन्छ, कता हो कता। एकछिन त यहीँ अल्मल्ले ठ्याक्कै त भेट भइहालिस्। म त घर नभेट्टा भए त बर्बादै हुने रहेछ। ल हिँड, कहाँनिर हो घर?
घर त यहीँ माथि हो नि, आउने बेलामा खबर गरेर आए पो हुन्छ त, खबरै नगरिकन आउँछौ। अनि के आमासँग झगडा गरेर आएको र?
के को झगडा गरेर हिँड्दा पनि तेरी आमासित? म त तेरी आमाले जाऊ छोरी कहाँ बस अलि दिन भनेर उसैले पठाएको हो। अस्ति पूजा पनि गरेको थिएँ, अलिकति प्रसाद पनि बोकेर आइछु, यसो चाखौला भनेर भेट्न पनि पर्यो, ज्वाइँ स्वाइँ कता कता छन् भनेर पनि आएको क्या। ल हिँड बरु, कता हो घर?
ए प्रसाद पो लिएर आएको हौ बा?
हजुर ल ल ल, मैले बाटो चिन्दिनँ, कता हो कता हो।
ल हिँड त नि, हिँड ल हिँड, ल ल हिँड अगाडि हिँड। ल त नि आऊ बा, नलोटिकन आऊ है,
ल काँडो लोड जाम म,
लोटाउला नि फेरि, नलोटिकन आऊ है।
त्यार्न लोड जाम र हिँड्छु गरे।
ल ल
ल आइ कस्तो असजिलो बाटो र त।
ल आउनुहोस् एकछिन दुईजना यहीँ बसेर गफ गरौँ।
अच्छा होइन सुकिया गुन्द्रुक कसलाई लिएर आएको तैँले यो घर? पोके हुँदा हुँदै तैँले केटा बोकेर आउने?